नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
नेपाल वायु सेवा निगमले खरिद गरेको वाइडबडी विमानको विवाद सार्वजनिक लेखा समितिमा प्रवेश पाएको छ। सार्वजनिक खरिद ऐन विपरीत भए नभएको बारे लेखा समितिले चासो समेत राखेको छ।
समितिले सार्वजनिक खरिद कार्यालयसँग रायसम्म मागेको छ। विमान खरिदमा पटक पटक हुने विवादले निगमलाई घाटामा पुर्याउँदै गएको छ। वाइडबडी विमान खरिदमा देखिएको विवाद तत्काल समाधान गरियोस्।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स्। वाइडबडी विमान किन्दा निगमले कानून पालना गरे नगरेकोमा लेखा समितिको चासो। 7 दिनभित्र राय दिन सार्वजनिक खरिद अनुगमन कार्यालयलाई निर्देशन।
समितिलाई पनि छानबिन गर्न र थप अगाडि बढ्नको लागि सहयोग पुग्नेछ।
कर्मचारी समायोजन अध्यादेश ल्याउने तयारीप्रति सत्तारुढ दलका सांसदकै विरोध। आवश्यकता भन्दा बढी कर्मचारी दरबन्दी स्वीकृतिमा आपत्ति।
बनाइदिउँ, आफै गाडी ड्राइभ गर्नुहोस्, आफ्नो तातो पानी आफैले बनाएर।
रानीपोखरीको पुनर्निर्माण मल्लकालीन शैलीमा गरिने। बालगोपालेश्वर मन्दिर परिसरमा लगाइएको सिमेन्टेड पर्खाल भत्काउन महानगरपालिका सहमत।
मेडिकल कलेजको मनोमानी, छात्रवृत्तिमा अध्ययनरतसँग पनि लिइन्छ अतिरिक्त शुल्क। नियामक निकाय मौन रहँदा विद्यार्थी मारमा।
सरकारले जुन खर्चहरू जुन भन्नुभएको छ त्यो सरकारले चाहिँ अहिले चाहिँ तिर्न सकिरहनु भएको छैन।
कानुनी प्रबन्ध नहुँदा कोशी र नारायणी नदीमा पानी जहाज चलाउने योजनाले लिएन गति। कानुनी संरचना र पूर्वाधार बनाउन नेपाल भारत बीच पुसमा छलफल हुँदै।
कुन साइजको जहाज चाहिँ को लागि चाहिँ तयार गर्दै हुनुहुन्छ भन्ने हिसाबले यो दुईटा महत्त्वपूर्ण चाहिँ।
र शहीद स्मारक ए डिभिजन लिगमा हिमालयन शेर्पाको लगातार तेस्रो जित। अर्को खेलमा फ्रेन्ड्स क्लब र जाउला खेल युथको बराबरी।
हामी निरन्तर न्युजमा छौँ। संसदको सार्वजनिक लेखा समितिले नेपाल वायु सेवा निगमले वाइडबडी विमान किनेको विषयमा सार्वजनिक खरिद अनुगमन कार्यालयसँग राय माग गरेको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिव मधुप्रसाद रेग्मी र निर्देशक रामचन्द्र शर्मासँग छलफल गरेपछि समितिले विमान किन्दा निगमले सार्वजनिक खरिद ऐन पालना गरे नगरेको बारे 7 दिनभित्रै राय दिन आज प्रधानमन्त्री कार्यालय मातहतको सार्वजनिक खरिद अनुगमन कार्यालयलाई निर्देशन दिएको हो।
मान्य सदस्यले उठाएको जस्तै यस समितिबाटलाई यसको खरिद प्रक्रिया सम्बन्धमा आफ्नो राय पेश गर्न 7 दिनको समय म दिन्छु।
सांसद हृदयेश त्रिपाठी, विशाल भट्टराई लगायतले वाइडबडी खरिदमा सार्वजनिक खरिद अनुगमन कार्यालयको राय माग्नुपर्ने बताएपछि समितिले 7 दिनभित्र विमान खरिद प्रक्रियाको अनुगमन गरेर प्रतिवेदन बुझाउन निर्देशन दिएको हो। सचिव रेग्मीले धेरै विषयमा निगमले कार्यालयसँग सहकार्य नगरेकोले वाइडबडी किन्दा सार्वजनिक खरिद ऐन पालना भएको नभएको बारे जानकारी नरहेको समितिलाई अवगत गराउनु भएको थियो।
फेरि तोक्न मिल्ने नमिल्ने के हो, त्यो ब्रान्ड तोक्दाखेरि नीतिगत भ्रष्टाचार भयो कि भन्ने विषयहरू, यी सबै विषयहरू मलाई लाग्छ त्यो प्रतिवेदनमा चाहिँ उल्लेख हुनेछन् र त्यसले गर्दाखेरि हामी सार्वजनिक खरिद अनुगमन कार्यालयलाई पनि यो जुन राष्ट्रिय महत्त्व र चर्चाको विषय छ त्यसमा हामी आफै पनि अपडेट हुने र सम्मानित समितिलाई पनि छानबिन गर्न र थप अगाडि बढ्नको लागि सहयोग पुग्नेछ भन्ने त्यो मलाई विश्वास छ।
सार्वजनिक खरिद अनुगमन कार्यालयले टेन्डर गर्दा नै रोल्स रोयस इन्जिन र A320 Airbus तोकिनु ऐन विपरीत भएको स्पष्ट पारेको छ। यसअघि आइतबार बसेको बैठकमा सभापति भरत शाहले वाइडबडी खरिद गर्दा 6.5 अर्ब घोटाला भएको देखिएको बताएका थिए। र नेपाल वायु सेवा निगमले जुन वाइडबडी विमान किनेको विषय यति बेला विवादमा परिरहेको छ र लेखा समितिमा यो विषय पेश भइरहँदा विषय सँगसँगै विवाद पनि जोडिएको छ। जुन लेखा समितिमा अहिले सांसददेखि लिएर सचिवहरूदेखि लिएर सम्पूर्ण मातहतका निकायहरू एकजुट भएका छन् यो विषयलाई सुल्झाउन, यो विवादलाई सुल्झाउन, तर यसले कुनै सार्थकता भने, यसले कुनै निर्क्योल भने निक्ली नरहेको हामीले भेटिरहेका छौँ। सम्झना।
पक्कै पनि करिब 6 अर्ब भन्दा बढी घोटला भएको भनिएको छ र जहाजको यति ठुलो दुईटा वाइडबडी विमानको यति ठुलो विवाद रहेको छ कि जहाज भाडामा ल्याइएको हो, अथवा जहाजलाई चाहिँ खरिद गरेर ल्याइएको हो भन्ने पनि यहाँनिर जुन निचोड निक्लिएको छैन।
र यो पहिलो यो काण्ड मात्रै होइन, यो पहिलो विवाद मात्रै होइन, यसअघि जुन लौडा विमानदेखि लिएर धमेज विमान काण्ड पनि जुन विवादमा चुलिएको थियो र अहिले वाइडबडी विमान काण्ड पनि एउटा विवादको रूपमा चुलिरहेको छ। हामी यस विषयमा कुराकानी गर्नेछौँ सम्झना। यस विषयमा हामीसँग जानकारी दिनको लागि यति बेला खरिद प्रकरणबारे कुराकानी गर्नको लागि सार्वजनिक लेखा समितिका सदस्य लेखराज भट्ट हामीसँग जोडिनु भएको छ। लेखराजज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
लेखराजज्यू, जुन किसिमको लेखा समितिले यो जुन वाइडबडी विमान प्रकरणमा चासो देखाएको छ, यहाँहरूले यसअघि आइतबार जुन बैठक राख्नुभयो र बैठकमा धेरै किसिमका प्रश्नहरू तेर्सिए र आज पनि बैठक यहाँहरूले राख्नुभयो र बैठकमा जुन राय दिनको लागि चाहिँ भन्नुभएको छ, यो विवाद के हो वास्तवमा अलिकति यसलाई सुल्झाइदिनुहोस् न। हामीले नबुझेको पक्ष भनेको यो विवाद यति विवादास्पद किन बन्दैछ, यो विषय किन यति विवादास्पद बन्दैछ?
तपाईँको पहिलो प्रश्न के हो भने नेपाल एयरलाइन्सलाई विमानहरूको आवश्यकता र त्यसको म्यानेजमेन्ट व्यवस्थित गर्ने र यसको बिजनेसलाई अगाडि बढाउने र ध्वजावाहक विमानहरूलाई कसरी स्थापित गर्ने र एउटा विश्वास अर्जित गर्ने भन्ने नेपाल सरकारले जो नीति लियो त्यो अनुरूप वाइड बडीको दुईटा विमान ल्याउने, त्योभन्दा अगाडि विभिन्न विमानहरू पनि आएका छन्। त यसमा प्रश्न के उठ्यो भने यो महालेखा परीक्षकले यो वाइड बडी ल्याउँदा कानुन सम्मत भएन भनेर दियो प्रतिवेदन। त्यो प्रतिवेदन दिइसकेपछि सार्वजनिक लेखा समितिले त्यसमा चासो राख्यो र आम जनताको र तपाईँको मिडिया सबैतिर यो विषयमा निकै चासोको विषय बनेको छ र अहिले त्यहाँ चाहिँ भ्रष्टाचार भयो भन्ने छ। अब तपाईँहरूले नै भनेको मिडियामा आएको
भट्टज्यू, जस्तो पर्यटन मन्त्रालय र निगमकै यहाँनिर कुरा बाजिएको छ, यसमा अब तपाईँहरूले कसरी अनुगमन गर्नुहुन्छ? तपाईँहरूको अनुगमन कतिको प्रभावकारी होला?
त्यो प्रश्न दुईटा छ। एउटा महालेखा परीक्षकले के भन्यो भने कानुन सम्मत देखिएन भन्यो, त अर्कोतिर नेपाल एयरलाइन्सको म्यानेजमेन्टले के भन्यो भने हामीले यसको सार्वजनिक खरिद ऐन 2063 र उसको नेपाल एयरलाइन्सको विनियमावली अनुरूप हामीले चाहिँ त्यसलाई त्यो अन्तर्गत खरिद गरेका छौँ भनेर भन्यो। यहाँनिर दुईटा अलि बाजेको छ। अब महालेखा परीक्षकले जब कानुन सम्मत छैन भनेपछि यो बिचको अन्तर्विरोधलाई कसरी हल गर्ने र यहाँ भित्र के के छ भन्ने कुरो सार्वजनिक लेखा समितिको चासोको कुरो हो। र आजको अस्ति बैठक बसेर त्यसले चाहिँ प्रश्न केही सार्वजनिक लेखा समितिले चाहिँ तय गरेको थियो, त्यसको उत्तर चाहिँ सही दिन सक्नु भएन एनएको म्यानेजमेन्टले। त हामीले समितिले के गर्यो भने आज सार्वजनिक लेखा अनुगमन विभागको सचिवलाई बोलायो। त्यो उहाँहरूको अब त्यति हामीले अध्ययन गरेका छैनौँ भन्ने विषय आयो।
भट्टज्यू, निगम चाहिँ घोटाला छैन भनिरहेको छ। भट्टज्यू, निगम घोटाला छैन भनिरहेको छ, लेखा समितिले तारन्तार प्रश्न तेर्साइरहेको छ, घोटाला छ भनिरहेको छ। यो विवाद यति धेरै चुलिरहेको अवस्थामा, जस्तो यसअघि पनि जुन लौडा विमान त्यसपछि धामिजा विमान काण्ड पनि नभएका होइनन्, यसले विवाद ननिम्त्याएको होइन, यो नसुल्झिएका पनि अहिलेसम्म सुल्झिएका पनि छैनन्। अब यो वाइडबडी विमान काण्ड पनि यही अवस्थामा गुज्रिने हो या यहाँहरूले निष्कर्ष निर्णय निकाल्नुहुन्छ र निष्कर्षमा पुर्याउनुहुन्छ, निर्क्योल निस्किन्छ यो विवाद?
होइन, धमिजा लाउडाको जुन विमानको प्रसङ्ग आयो त्यो प्रसङ्गहरू एउटा काण्डको रूपमै नेपालमा चर्चित रहेर त्यसको समस्याको समाधान नगरेकै कारण अहिले पनि यो वाइट बडीको प्रश्न पनि आयो। त्यो भएर अहिलेको सार्वजनिक लेखा समितिले जिम्मेवारीपूर्ण के भनेको छ भने यसको निष्कर्ष निकाल्नुपर्छ, यसको क्लु कहाँ हो त, भ्रष्टाचार कहाँनिर भयो, कानुन कहाँनिर मिचियो। जस्तो महालेखा परीक्षकको प्रतिवेदनले स्पष्ट के भनेको छ भने यहाँ चाहिँ कानुन सम्मत देखिएन यो जो प्रक्रियाहरू भए भन्यो। अब नेपाल एयरलाइन्सको म्यानेजमेन्टले के भनिरहेछ भने होइन, हामीले त सार्वजनिक खरिद ऐन अन्तर्गत रहेर नेपाल एयरलाइन्सको विनियमावली अन्तर्गत रहेर हामीले यो सबै गरेका छौँ भन्यो। आजै हामीले सार्वजनिक खरिद उसको अनुगमन विभागको उसलाई सोद्धाखेरि ब्रान्ड तोक्नु हुन्थेन भनेर त्यहाँ रामचन्द्रजीले भन्नुभएको छ। त यो ब्रान्ड तोकेर उ गर्दाखेरि त्यो भित्र के कति फलानु ब्रान्डको विमान नै ल्याउनुपर्छ अथवा फलानु ब्रान्डकै वस्तु ल्याउनुपर्छ भनेपछि त्यहाँ त केही न केही घोटाला छ भन्ने कुरो हो। अब सार्वजनिक लेखा समितिको दायित्व के हो भने त्यसले कहाँनिर भयो त गडबडी त्यो सबैको निर्क्योल गर्ने जिम्मा त्यसलाई आएको छ, त्यो हामी गर्छौँ भन्ने मैले चाहिँ विश्वस्त बनाउन चाहन्छु।
भट्टज्यू, जस्तो तपाईँले भन्नुभयो धमिजा लाउजा एउटा काण्ड थियो, त्यो विमान खरिदको एउटा काण्ड थियो भन्नुभयो, यो वाइडबडी विमान खरिद पनि एउटा काण्डमा नै सीमित रहन्छ त?
यसलाई हामीले अहिले नेपाल सरकारले के भनेछ भने भ्रष्टाचार मुक्त देश बनाउने र आर्थिक समृद्धि गर्ने भनेको छ र नेपाली सुखी नेपालीको नारा दिएको छ। यदि हामीले त्यो नारालाई यथार्थमा बदल्ने हो भने प्रधानमन्त्रीज्यूले जे सम्माननीय प्रधानमन्त्रीजीले जे भन्नुभएको छ त्यसलाई हामीले व्यवहारमै लागू गर्नको निम्ति यस्ता काण्डहरूलाई हामीले चाहिँ के हो भने निर्क्यौल गर्ने, सही दुधको दुध पानीको पानी छुट्याइदिनु पर्ने हुन्छ। कहाँनिर गडबडी भएको छ अथवा भ्रष्टाचार भएको छैन भने किन प्रश्न उठ्यो, भएको छ भने कहाँ कति भएको छ त्यसलाई चाहिँ कानुनको कठघराभित्र ल्याउने कुरो हो।
जुन भट्टज्यू, अब अहिले सरकारले भ्रष्टाचार शून्य सहनशीलताको नारा लगाइरहेको छ, शून्य सहनशीलता भनिरहेको छ। यो जुन प्रकरण, यो विमानको प्रकरण अलिकति विवादास्पद प्रकरण जुन देखिएको छ, यसले त सरकारलाई नै जुन प्रश्न तेर्स्यायो नि त, शून्य सहनशीलताको नारा बोकेको सरकारलाई नै।
होइन, यो अहिले सरकारले अब सरकारको जिम्मेवारी के हुन्छ भने सार्वजनिक लेखा समितिले छानबिन गरिसकेपछि, अध्ययन गरिसकेपछि त्यसको निष्कर्ष के निस्किन्छ, त्यसले निर्देशन सरकारलाई के दिन्छ, त्यो निर्देशन अनुरूप सरकारले कार्यान्वयन गरेन भने त्यसपछि सरकारमाथि प्रश्न चिन्ह उठ्छ। अहिले सरकारमाथि प्रश्न चिन्ह उठाउने बेला भएको छैन।
हस्, धन्यवाद भट्टज्यू, हामीसँग जोडिनु भएको थियो सार्वजनिक लेखा समितिका सदस्य लेखराज भट्ट। र यति बेला संसदको सार्वजनिक लेखा समितिले नेपाल वायु सेवा निगमले वाइडबडी विमान किनेको विषय विवादास्पद भइरहँदाखेरि आज बसेको बैठकले सार्वजनिक खरिद अनुगमन कार्यालयसँग राय मागेको थियो र यिनै विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका थियौँ। कर्मचारी समायोजनका लागि अध्यादेश ल्याउने सरकारको तयारीप्रति सत्तारूढ दलबाट प्रतिनिधित्व गर्ने सांसदले नै विरोध जनाएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा धारणा राख्ने अधिकांश सांसदले संसदबाट विधेयक पारित गराएर कानून बनाउन सकिने भए पनि सरकार चोर बाटोबाट अघि बढेको भन्दै विरोध गरेका हुन्। सरकारले प्रदेश र स्थानीय तहका लागि 58,262 कर्मचारीको दरबन्दी स्वीकृत गरेको प्रति पनि उनीहरूको असन्तुष्टि रहेको थियो। लोकसेवा आयोगसँग परामर्श बिना नै आवश्यकता भन्दा बढी कर्मचारीको दरबन्दी स्वीकृत गरिएको सांसदहरूको भनाइ छ।
अफिसर लेभलको दिने सुविधा दिने, अनि वल्लो कोठा र पल्लो कोठा फाइल बोक्ने, अनि चिया र तातो पानी बोक्ने, ढोका खोलिदिने र त्यो गरिदिने जनशक्तिलाई घटाएर उहाँहरूलाई नै दिउँ, हामीले तलब सुविधा बढाइदिउँ, आफै गाडी ड्राइभ गर्नुहोस्, आफ्नो तातो पानी आफैले बनाएर खानुहोस्।
62-63देखि जुन विकृति भएर छ, कर्मचारी तन्त्रलाई पुरै छिया छिया पुरै राजनीतिकरण गराइदिने, कसैलाई पनि प्रोफेसनलिजमको ज्ञान छैन। जम्मै ठाउँमा डी ओभरसियरलाई पठाइदिएछ, भन्छ कि 24 ग बनाएर डी बनाएछ, नौलाई एस्टिमेट गर्न आउँछन्, डिजाइन गर्न आउँछ, पुल धसिरहेछ। ठेकेदारको खै त्यस्तो त इन्जिनियरलाई कारवाही गर्नुपर्छ कि त्यो सुपरभाइजरमा त इन्जिनियर हुन्छ नि, ठेकेदार त ठग्नै खोज्छ नि, तर इन्जिनियर कपेबल नभएर त पुल धसेको नि। त्यस कारणले हामी सही समस्याको पहिचान गर्दैन।
सांसदको प्रश्नको जवाफ दिँदै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले भने दरबन्दी स्वीकृत गरे पनि कानून निर्माण नगरी कर्मचारी समायोजन प्रक्रिया अघि बढ्न नसक्ने स्पष्ट पारेको छ।
21,399 जनाको दरबन्दी सिर्जना भएको छ। तर पछिल्लो समय प्रदेशमा केही आफैले प्रदेश स्तरले संरचना बनाएर केही दरबन्दी सिर्जना गरेको कुरा पनि हामीलाई जानकारी भएको छ। जस्तो उदाहरणको लागि प्रदेश योजना आयो भनौँ, त्यहाँ केही दरबन्दी सिर्जना भयो, तर त्यहाँ चाहिँ मन्त्रालयले कर्मचारीहरू उपलब्ध गराउने काम गरेको छैन। जति संरचना दिइएको छ त्यो भित्रको मात्रै हामीले उपलब्ध गराउने काम गर्छौँ।
समितिले प्रक्रियागत रूपमा काम नगरेको भन्दै मन्त्रालयलाई कर्मचारी दरबन्दीको मापदण्डका विषयमा पुनः जवाफ पनि दिन भनेको छ। यता संसदीय समितिले जोखिमयुक्त समूहमा परेका भूकम्प प्रभावितलाई थप 50,000 रुपैयाँ अनुदान उपलब्ध गराउन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई निर्देशन दिएको छ। आज बसेको विकास तथा प्रविधि समितिको बैठकले जोखिमयुक्त समूहमा परेका प्रभावितलाई थप 50,000 अनुदान उपलब्ध गराउने निर्णय तत्कालै कार्यान्वयन गर्न र गुनासो सुनवाईमा ढिलाइ नगर्न प्राधिकरणलाई निर्देशन दिएको हो। समितिले जग्गाको व्यवस्था गरी भूमिहीनको आवास पुनर्निर्माणलाई उच्च प्राथमिकता दिन पनि प्राधिकरणलाई भनेको छ।
समूहमा परेका लाभग्राहीहरूलाई थप 50,000 रुपैयाँ अनुदान दिने, सहयोग उपलब्ध गराउने होइन, अवधारणालाई शीघ्र मूर्त रूप दिई कार्यान्वयन गराउन समितिलाई निर्देशन दियो। किनभने भन्न चाहिँ भन्यो तर त्यो उपलब्ध गराउने काम भएको छैन, कार्यविधि नै छैन। अनि अर्को भूमिहीन र ऐलानी, भूमिहीनको बारेमा अलिकति कुरा आयो होइन, त्यो ऐलानी प्रतिलाई व्यवस्थापन गर्ने कुरा पनि अलिकति आएको छ। तर निजी आवास र पुनर्निर्माण कार्यले अन्य भूमिहीन लाभग्राहीको पहिचान गरी अनुदान प्रवाह गर्ने कार्यलाई विशेष ध्यान दिने।
प्राधिकरणले पुनर्निर्माणको काम अगाडि बढाउन नसकेका लाभग्राहीलाई 3 लाख सरल ऋणको व्यवस्था गर्ने प्रतिबद्धता पनि जनाएको छ।
हामी निरन्तर न्युजमा छौँ। रानीपोखरीको पुनर्निर्माण मल्लकाली शैलीमा गरिने भएको छ। पोखरीको बीच भागमा रहेको बाल गोपालेश्वर मन्दिर ग्रन्थकूट शैलीमा पुनर्निर्माण हुने सहमति जुटेपछि रानीपोखरी पुनर्निर्माण अघि बढ्ने भएको हो। रानीपोखरी वरिपरिको पुनर्निर्माण महानगरपालिकाले र बाल गोपालेश्वर मन्दिर पुरातत्व विभागले पुनर्निर्माण गर्ने समेत सहमति जुटेको छ। सहमति भएसँगै महानगरपालिकाले मन्दिर परिसरमा लगाएको सिमेन्ट पर्खाल भत्काउने समेत निर्णय गरेको छ। मल्लकालमा प्रयोग गरिएका निर्माण सामग्री प्रयोग गरेर नै मन्दिरको निर्माण गरिने महानगरपालिकाले जनाएको छ। रानीपोखरीको पिँध र वरिपरि सिमेन्ट र रङ प्रयोग गर्दा मेयर र उपमेयरबीच विवादको स्थिति आएको थियो। प्रताप मल्लले निर्माण गरेको रानीपोखरी विक्रम सम्वत 1990 को भूकम्पले क्षति पुर्याएपछि तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले रानीपोखरीलाई बेलायतबाट प्रभावित गुबज शैलीमा पुनर्निर्माण गरेका थिए। गोर्खाको प्रसिद्ध धार्मिक स्थल मनकामना मन्दिर सर्वसाधारणका लागि खुल्ला गरिएको छ। भक्तजनले 43 महिनापछि आजदेखि मन्दिरभित्रै गएर पूजा गर्न थालेका हुन्। मन्दिर पुनर्निर्माणका लागि यसअघि अस्थायी टहरामा पूजा गर्ने व्यवस्था मिलाइएको थियो। दक्षिण पश्चिम 6 इन्च ढकेलिएको मन्दिर 2072 वैशाखको भूकम्पले थप ढल्किएपछि पुनर्निर्माण थालिएको थियो। यसअघि 10 कर्म पूजा गरेर मात्रै मन्दिर खुला गर्ने भनिएको थियो। तर 10 कर्म पूजाका लागि माघमा मात्र तिथि रहेकाले भक्तजनको इच्छा र पूजाआजाको सहजतालाई ध्यान दिएर मन्दिर खुला गरिएको पुजारी इन्सान थापा मगरले जानकारी दिनुभएको छ। करिब 14 करोडको लागतमा मन्दिर पुनर्निर्माण गरिएको थियो। अब मेन न्युज। सरकारले विपन्न दलित समुदायका विद्यार्थीलाई छात्रवृत्तिको व्यवस्था गरेको छ, तर मेडिकल कलेजहरूले सरकारी छात्रवृत्तिमा अध्ययनरत विद्यार्थीसँग पनि शुल्क लिइरहेका छन्। अतिरिक्त शुल्कका नाममा 4 देखि 6 लाखसम्म मागेपछि शिक्षा मन्त्रालयदेखि विश्वविद्यालय अनुदान आयोग र चिकित्सा शास्त्र अध्ययन संस्थान धाउने विद्यार्थीको संख्या बढिरहेको छ। एक रिपोर्ट।
यी रामजी राम विपन्न परिवारका राम विश्वविद्यालय अनुदान आयोगको सहयोगमा नेसनल मेडिकल कलेज वीरगञ्जमा एमबीबीएस अध्ययनरत छन्। तर राम जस्तै छात्रवृत्तिमा अध्ययन गरिरहेकासँग कलेजले अतिरिक्त शुल्क भन्दै 3,75,000 मागेको छ।
सरकारले गरेर सरकारले सबै कुरा गरिदिन्छौँ, तिमीहरू चाहिँ पढ भनेर, तिमीहरूको चाहिँ पहुँच विस्तार हुन्छ भनेर त्यो तरिकाले कार्यविधि ल्याए अनुसार चाहिँ हामी पढ्दैछौँ।
अनि अहिले चाहिँ के भइरहेछ भन्दा सरकारले जुन खर्चहरू जुन भन्नुभएको छ त्यो सरकारले चाहिँ अहिले चाहिँ तिर्न सकिरहनु भएको छैन। त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ गाह्रो भएको।
कतिपय कलेजले अतिरिक्त शुल्क नतिरेको भन्दै केही विद्यार्थीलाई परीक्षा फर्म नै भर्न दिएन। सरकारी छात्रवृत्ति पाए पनि कलेजले लाखौं रकम माग्न थालेपछि पछिल्लो समय शिक्षा मन्त्रालय, अनुदान आयोग लगायत जिल्ला प्रशासन कार्यालयमा उजुरी आउने क्रम बढिरहेको छ। तर यसबारे सम्बन्धित सरकारी निकायले गम्भीर चासो देखाएका छैनन्।
सिएमसीले चाहिँ आफूले यति यति फी लिनुपर्छ भनेर छुट्याएको थियो, त्यसमा आइएमको केही कुरै गरेको थिएन। अनि अझरको चाहिँ सरलाई हामीले पहिले एक्जाम फी भनेर लिनुभएको थियो नि त, त्यही भएर हामीले सरलाई सोधेँ कि सर पहिले एक्जाम फी भनेर यति लिनुको थियो भने यो चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ इन्टरनल एक्जाम फी हो, लाइब्रेरी फी हो, यताउता भनेर त्यसरी चाहिँ भन्नुभएको थियो।
चिकित्सा शास्त्र अध्ययन संस्थानले तोकिएको भन्दा बढी वा अतिरिक्त शुल्क लिने कलेज विरुद्ध जिल्ला प्रशासन कार्यालयमा उजुरी दिन सकिने भन्दै सूचना नै जारी गरेको छ। तर उजुरी लिएका जिल्ला प्रशासन कार्यालयले कलेज विरुद्ध वा विद्यार्थीको पक्षमा कडा कदम चाल्न सकेको छैन। यता चिकित्सा शास्त्र अध्ययन संस्थान त्यस्ता कलेज विरुद्ध जिल्ला प्रशासन कार्यालयले नै कारवाही प्रक्रिया सुरु गर्नुपर्ने बताउँछ।
विद्यार्थीहरूसँग उल्लेखित निर्णय विपरीत कुनै पनि कलेजले विद्यार्थीहरूसँग बढी शुल्क लिएमा विद्यार्थी वा अभिभावकले सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा उजुरी दिई सम्बन्धित विश्वविद्यालय प्रतिष्ठानमा सोको जानकारी गराउने र सो उजुरी उप जिल्ला प्रशासन कार्यालयले प्रचलित कानुन बमोजिम छानबेरी कारवाही गर्ने। यो काम चाहिँ नेपाल सरकारको र नेपाल सरकारले आफ्ना मातहतको जिल्ला प्रशासन कार्यालय मार्फत यो काम गर्नुपर्ने हो र उहाँहरूलाई पनि हामी सम्पूर्ण जानकारी दिइसकेका छौँ।
मेडिकल कलेजले अनिवार्य भन्दै छात्रावास बस्न बाध्य पारेर छात्रावास तथा वार्षिक शुल्क सहित मेस र इन्टरनेट चार्ज भन्दै छात्रवृत्ति पाएका विद्यार्थीसँग पनि वार्षिक 3,25,000 देखि 8 लाखसम्म असुलिरहेका छन्। अन्य विद्यार्थीलाई पनि यो वा त्यो बहानामा तोकिएको भन्दा बढी शुल्क तिर्न बाध्य पारिएको छ। कलेजले सरकारले तोके बाहेक परीक्षा र त्रिवी रजिस्ट्रेसन शुल्क मात्रै लिन पाउँछन्। उता मेडिकल कलेज सञ्चालक सरकारले तोकेको शुल्कमा पढाउन नसकिने हाक्का हाकी बताउँछन्।
गाह्रो छ अहिले स्थिति, किनभने महँगाइ बढ्दो गइरहेछ। 2044-14 सालदेखि फिस बढेको छैन, होइन, लगभग उस्तै उस्तै छ। अब एक्सपेन्सेस त तपाईँहरू आफै विचार गर्नुहुन्छ। यहाँ मेडिकल कलेजमा के को खर्च हो? ह्युमन रिसोर्सको। यहाँ 70% 65% जुन हाम्रो खर्च छ त्यो केमा छ? तलबमा छ। अब तलब त सधैँ बढिरहेछ, तलब त घट्ने फ्याक्टर होइन। त्यसकारण कसरी सस्टेन गरिरहेछ भन्ने कुरो यो सबैले विचार गर्नुपर्ने।
सरकारले 2 वर्ष अघि एमबीबीएस तर्फ काठमाडौँ उपत्यकाभित्र 38,50,000 र उपत्यका बाहिर 42,45,000 रुपैयाँ शुल्क तोकेको थियो। त्यसअनुसार भर्ना हुँदा 50% र दोस्रो तथा तेस्रो वर्ष 25-25% रकम बुझाउनु पर्ने व्यवस्था छ। तर विद्यमान व्यवस्थाको उल्लङ्घन गरी मनोमानी शुल्क लिने कुनै पनि मेडिकल कलेजलाई कारवाहीको दायरामा ल्याइएको छैन। जिल्ला ब्युरोको सहयोगमा टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
रचना, यसरी एउटा विद्यार्थीको भविष्यमा खेलवाड गर्ने जुन एउटा क्षम्य पनि अपराध भन्न मिल्दैन, यसलाई अक्षम्य अपराध गर्ने यी व्यक्तिहरू कहिले त्यो कानुनको दायरामा आउँछन् भन्ने प्रश्न जो कोहीको मनमा पनि उब्जिन्छ।
र पक्कै पनि तपाईँले भने जस्तो कारवाहीको कुरा त छँदैछ, तर सरकारले जुन प्रावधानहरू लिएर आउँछ, सम्झना व्यवस्थाहरू लिएर आउँछ, त्यसको कार्यान्वयन पक्ष त अर्को कुरा भएन, त्यो सम्बन्धित निकायले त्यो कार्यान्वयन त गरेन गरेन, तर त्यसमा सरकारको अनुगमन पनि नहुँदाखेरि यो एउटा अलिकति दुःखद पक्ष पनि बनेको छ। जस्तो विद्यार्थीहरू पढ्न छोडेर अहिले विभिन्न सङ्घ संस्था धाउनु पर्ने, विभिन्न निकायहरू धाउनु पर्ने यो एउटा दुःखद पक्ष हो। यसको अलिकति नजिकबाट हामी यो विवाद जुन अहिले मेडिकल कलेजहरूको जुन विवाद छ, यो विवादलाई अलिकति नजिकबाट बुझ्ने कोसिस गर्नेछौँ। यति बेला स्टुडियो टूबाट हामीसँग प्रत्यक्ष रूपमा हाम्रा टिभी जर्नलिस्ट रिया भण्डारी, जसले यो विषयमा नजिकबाट रिपोर्टिङ गरिरहनु भएको छ, हामी केही जान्ने कोसिस गर्नेछौँ। रिया, जुन अहिले एमबीबीएस शुल्कबारे हरेक वर्ष मेडिकल कलेजको यो एउटा सिजनल विवादै जस्तो भइसक्यो, समस्या जस्तो भइसक्यो, यो विवाद अलिकति प्रस्ट्याइदिनु न, किन यस्तो चुलिँदो छ यो विवाद?
हजुर रचना, पक्कै पनि केही वर्षदेखि सबैभन्दा विवादित क्षेत्र हो मेडिकल शिक्षा। एमबीबीएस को भर्नाको समयमा त हरेक वर्ष विद्यार्थीहरू सडकमै उत्रिनु पर्ने अवस्था छ।
यसरी हरेक वर्ष विद्यार्थीहरूले दुःख पाउने, विद्यार्थीहरूले गुनासो गर्दा पनि कुनै मेडिकल कलेज विरुद्ध कारबाही नहुने यो एउटा सिजनल रोग जस्तै बनेको छ। र यो हुनुको कारण के हो भने पक्कै पनि केही वर्षदेखि मेडिकल कलेजहरूले एउटा विद्यार्थीलाई एमबीबीएस पढाए बापत 80 लाखसम्म लिइरहेका थिए, तर 2 वर्ष यता जुन 42,45,000 तोकिएको छ यो म्याक्सिमम।
रिया, तपाईँले नजिकबाट यसरी यो विषयमा रिपोर्टिङ गरिरहँदाखेरि मेडिकल कलेजहरूको प्रभावमा सरकार पर्यो भनेर बुझ्ने?
हजुर, पक्कै पनि मेडिकल कलेज र सरकार बीचको एउटा नियामक निकाय बीचको सम्बन्ध कस्तो हो, यो एउटा प्रश्नको विषय बनेको छ। किन पनि बनेको छ भने सरकारले तोकेको शुल्क लागू गरेका छ कि छैन भनेर सरकारले नै अनुगमन गर्नुपर्नेमा उल्टै विद्यार्थीहरू उजुरी लिएर जाँदा पनि मेडिकल कलेजलाई कुनै कारबाही नहुनु, यो मेडिकल कलेज र सरकार बीचको कस्तो सम्बन्ध हो यो बुझ्न सकिएको छैन। पक्कै पनि गहिरो सम्बन्ध जस्तो देखिएको छ, किनकि हरेक वर्ष विद्यार्थीहरू यसरी उजुरी गरिरहेका छन्। यो वर्ष पनि त्यही भएको छ।
रिया, जुन यहाँले रिपोर्टिङ पनि गरिरहनु भएको छ, निरन्तर फलोअप गरिरहनु भएको छ, जुन सरकारी मातहतमा अनुदानको आधारमा छात्रवृत्ति पाउने विद्यार्थीलाई पनि अतिरिक्त शुल्क मागिएको छ, कलेजले तिराउन लागेको छ, यस विषयमा सरकारवाला निकाय, सरकारी निकायको भनाइ के छ, प्रतिक्रिया के रहेको छ, के जानकारी लिन पाउनु भएको छ यहाँले?
हजुर, पक्कै पनि सबैभन्दा लज्जास्पद विषय यो हो कि एउटा विपन्न वर्गका विद्यार्थी जोसँग केही छैन, एउटा जेहेन्दार विद्यार्थी, उनीहरूले नाम निकालेर सरकारकै जुन सहयोगमा पढिरहेका छन् उनीहरूलाई पनि सरकारले चाहिँ त्यसरी पढ्न पठाएका कलेजले अतिरिक्त शुल्कको नाममा चाहिँ लाखौं माग्ने गरेको छ। जोसँग घर खेत केही पनि छैन, एउटा विपन्न वर्गका विद्यार्थीले 4 लाखदेखि 8 लाखसम्म अतिरिक्त शुल्क कसरी तिर्ने? उल्टै 5,000 सरकारले नै भत्ता दिइरहेको अवस्थामा त्यस्तो भइरहेको छ। सरकारी निकाय के भन्छ भने उजुरी गर्नुहोस् कारबाही हुन्छ, उजुरी गर्न जानुहोस् मात्रै भन्छ। प्रमाण सहित विद्यार्थीहरू उजुरी गरिरहेका छन् तर पनि कुनै पनि कारबाही भएको छैन। यो एउटा लज्जास्पद विषय हो। सरकार र मेडिकल कलेज बीचको यो सम्बन्ध वर्षौंदेखिको कस्तो हो यो कसैले पनि बुझ्न सकेको छैन। पक्कै पनि एउटा राजनीतिक पहुँच र एउटा मेडिकल कलेजहरूको एउटा दबदबाको कारण।
हवस्, जानकारीको लागि धेरै धेरै धन्यवाद रिया। यति बेला मेडिकल शिक्षामा माफियाको विषय उठिरहेको थियो, तर गरिब जेहेन्दार विद्यार्थीहरूको लागि पाउने छात्रवृत्तिमा नि अतिरिक्त शुल्क तिराउनको लागि मेडिकल कलेजहरू लागि परेका छन् भन्दा फरक नपर्ला। तर सम्बन्धित निकाय, यससँग काम गर्ने सङ्घ संस्थाहरू मौन छन् र ती जसले मेडिकल शिक्षालाई सेवादायी भन्दा पनि नाफामूलक रूपमा काम गरिरहेका छन् ती चाहिँ कहिले कानुनको दायरामा आउँछन् भन्ने प्रश्न जटिल रहेको छ। यस विषयमा हामीलाई हाम्रो स्टुडियो 2बाट हाम्री टिभी जर्नलिस्ट रिया भण्डारीले विस्तृत जानकारी गराइदिनु भयो, उहाँलाई धन्यवाद हामीले भन्यौँ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 हेल्थ। चिकित्सकले औषधि सिफारिस गर्दा जेनरिक नाम लेख्नुपर्ने कानुनी व्यवस्था अझै लागू भएको छैन। सरकारले गुणस्तरको जिम्मा लिए मात्र जेनेरिकमा औषधि सिफारिस गर्ने चिकित्सकको अडानका कारण कानुनी प्रबन्ध कार्यान्वयन नभएको हो। चिकित्सकले अहिले ब्रान्ड नेममा औषधि सिफारिस गर्दै आएका छन्। रोग निको पार्नुपर्ने जिम्मेवारी रहेका कारण कसैले पनि गुणस्तरीय औषधि सिफारिस नगर्ने दावी गर्दै आएका चिकित्सक जेनरिक नाम लेख्नुपर्ने व्यवस्था व्यवहारिक नरहेको बताउँछन्।
एक त सरकारले सबै यहाँ भनौँ न त्यो बजारमा पाउने त्यो औषधिको सबै क्वालिटी 100% एसुरेन्स गर्न सक्नु पर्यो होइन। अरू कुरा चाहिँ नि मतलब चाहिँ नि अब कुनै औषधि कम क्वालिटीको छ, कुनै बढी छ भने चाहिँ नि त्यस्तो हुनु भएन। 100% सबैको त्यही क्वालिटी हुनु पर्यो र पसलेले पनि मतलब चाहिँ नि त्यस्तो कम क्वालिटीको औषधि राख्नु भएन। त्यो गर्न सक्यो भने त ठिकै हो।
एउटा कम्पनीकोले काम नगर्दा अर्को कम्पनीको औषधि दिनुपर्ने बताउने चिकित्सक औषधिको गुणस्तर जाँचमा ध्यान दिन सरकारलाई सुझाव पनि दिन्छन्। सरकारी वकिल भ्रष्टाचारमा मुछिन थालेका छन्। केही समय अघि न्यायाधिवक्ता नै घुस लिएको रकमसहित पक्राउ पनि परे। महान्यायाधिवक्ता अग्नि खरेल सेवा सुविधा कम भए सरकारसँग माग्न तर अनैतिक लेनदेनमा भने नमुछिन आग्रह गर्छन्। कानुनी क्षेत्रमा देखिएको विकृति हटाउन आफू सक्रिय रहने महान्यायाधिवक्ता खरेलको भनाई आजको बाइट अफ the डेमा।
व्यक्तिहरूमा रहेका कमी कमजोरीहरू तपाईँहरू हटाउनुहोस्।
राज्यले दिएका सेवा सुविधाहरूमा यदि पर्याप्तता छैन भने त्यो कुरा माग गर्नुहोस्, तर राज्यले दिएका सुविधाहरूमा तपाईँ सन्तुष्ट भएर बस्नुहोस्। सन्तुष्ट हुन सक्नु भने तपाईँ सरकारसँग प्रश्न उठाउनुहोस्, महाधिवक्तासँग प्रश्न उठाउनुहोस्, हामीलाई यो सुविधाले पुगेन भन्न तपाईँ पाउनुहुन्छ। तर त्योभन्दा बाहिर गएर कुनै पनि गैर कानुनी गतिविधि गर्ने छुट कसैलाई छैन र त्यो मलाई पनि छैन र अरूलाई पनि छैन।
नेपाल र भारतबीच जलमार्ग निर्माणको सहमति जुटेको 7 महिना बितिसकेको छ, तर नेपालतर्फ आवश्यक कानूनको अभाव भने कायमै छ। कानूनी संरचना र पूर्वाधार बनाउन दुई देशका अधिकारी बीचको छलफलले तीव्रता भने पाएको छ। इनल्यान्ड वाटरवे विकास परियोजना अन्तर्गत दुई देशबीच पुसमा बैठक समेत हुने भएको छ। भारतले आफ्नो तर्फबाट गंगा नदीमा पानी जहाज सञ्चालन गरिसकेको छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणका बेला व्यापार र पारावाहन सन्धि अन्तर्गत कार्गो सेवा विस्तारका लागि दुई देशबीच जलमार्ग निर्माण गर्ने सहमति बनेको थियो। अहिले भारतले आफ्ना नदीमा जलमार्ग विस्तार जारी राखेको छ। भारतीय जलमार्ग विकास परियोजना अन्तर्गत 111 नदीमध्ये नेपालका कोशी र नारायणी नदी पनि पर्छन्। भारतको गंगा नदीमा बनेको जलमार्ग मल्टिमोडल टर्मिनल सञ्चालनमा आएको छ। त्यस्तै गंगा नदीमा झारखण्डको साहिबगञ्ज, बिहारको कालीगढमा बनाइँदै गरेको टर्मिनल 2019 भित्र सञ्चालनमा आउनेछ, जसबाट नेपालको कोशी नदीमा जोड्ने महत्त्वपूर्ण मार्ग खुल्नेछ।
दुईटा टर्मिनललाई प्रयोग गरेरै पनि मे 2019 सम्ममा साहिबगञ्जको टर्मिनल तयार भइसकेपछि हामीले यो टर्मिनल प्रयोग गर्दाखेरि पनि हामीलाई चाहिँ प्रत्यक्ष फाइदा हुने देखिन्छ नै।
नेपालबाट भारतको साहिबगञ्ज टर्मिनल जोड्न 150 किलोमिटर हुन्छ। त्यस्तै कालीगढ टर्मिनल जोड्न 180 किलोमिटरको दूरी रहेको छ। भारततर्फको कोशीको हनुमान नगर र नारायणीको वाल्मीकि नगरसम्म भारतले नै इनल्यान्ड वाटरवे विकास गर्ने सम्झौता भएको छ। भारतले निर्माण गर्ने मार्ग कहाँसम्म हुने र कस्तो जहाजका लागि टर्मिनल निर्माण गर्ने भन्ने विषय बैठकमा छलफल हुनेछ।
हामीलाई जल यातायातको विकास गर्नको लागि चाहिँ अत्यन्त सहज चाहिँ हुने अवस्था भएको हुनाले हामी चाहिँ यो दुईटा नदीमा चाहिँ भारतले जसरी विकास गर्ने प्रस्ताव अथवा कुन टाइमलाइनसम्ममा चाहिँ दुई तिनवटा चिज महत्त्वपूर्ण छ। एउटा टाइमलाइन महत्त्वपूर्ण छ, कुन टाइमलाइनसम्म उहाँले गर्नुहुन्छ। दोस्रो कुरा चाहिँ कुन साइजको जहाज चाहिँ को लागि चाहिँ तयार गर्दै हुनुहुन्छ भन्ने हिसाबले यो दुईटा महत्त्वपूर्ण चाहिँ पक्षमा चाहिँ अब हामीले छलफल गर्नुपर्ने अवस्था सिर्जना भएको हो।
नेपालमा बनाउनु पर्ने पूर्वाधारका लागि इल्यान्ड वाटरवे विकास अध्ययन समितिले स्थलगत जलमार्ग प्राधिकरण गठन गर्न समेत सुझाव दिएको छ। त्यस्तै नेपालले कानुनी व्यवस्था बनाउन समेत बाँकी छ। क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। संघीय संरचनामा पार्टीलाई लैजान नेपाली कंग्रेस विधान संशोधनको तयारीमा छ। 13 गते बोलाइएको केन्द्रीय समिति बैठकमा विधान संशोधनको विषय प्रवेश पाउनेछ। केन्द्रीय समितिमा पेश भएको विधान आफ्नो धारणा बनाउन कंग्रेसका जिल्ला सभापतिहरू भेलामा जुटेका छन्। गुटमा बाँडिएका सभापतिहरू अधिकार बढाउने विषयमा भने एकमत छन्।
कंग्रेस रोगी नै भएको भनेर कंग्रेसजनहरू नै भनिरहेका छन्। अब रोग निको पार्ने कसरी भन्ने विषयमा जब बहस चल्छ तब यसमा सुझावहरू व्यक्त हुन्छन्, केही औषधिहरू प्रिस्क्राइब गरिन्छ। यसमा लागेको पुरानो रोगलाई निको पार्नका लागि सामान्य छलफल मन्थनले हुनेवाला छैन, अलिक गम्भीर मन्थनबाट निस्किने नौनीलाई अब औषधिको रूपमा प्रयोग गर्न सके मात्रै कङ्ग्रेसको रोग निको हुने र दीर्घकालसम्म यसले चाहिँ आफ्नो स्वास्थ्य स्थितिलाई सुधारोन्मुख बनाउने भनेर भनिएको छ। यसमा जिल्ला स्तरमा नेतृत्व गरिरहेका सभापतिहरूले अब हाम्रा कुराहरू पनि सुनिनु पर्दछ, हामी पनि बलियो हुनुपर्दछ भनिरहेका छन्। उनीहरूको कुरा सुनियो भने सङ्गठन बलियो हुनेछ अनि त्यसको प्रभाव केन्द्र स्तरसम्म पर्नेछ भनेर भनिरहँदा आज ककनीमा जुन भेला भएको छ, अब यो भेलाको निचोड कस्तो निस्किने हो, यस विषयमा हामी कुराकानी गरिरहँदा मसँग हुनुहुन्छ नुवाकोटका सभापति जगदीश नरसिंह केसी।
नेपाली कङ्ग्रेसको भविष्यलाई केन्द्रबिन्दुमा राखेर हामीले विधान निर्माण गर्न खोजेका छौँ। केन्द्रमा बस्ने नेताहरू आफूलाई केन्द्रित बनाएर विधान निर्माण गर्न खोज्नुहुन्छ। हामी नेपाली कङ्ग्रेसलाई आगामी दिनमा कसरी सुदृढ काङ्ग्रेस भएको, स्वच्छ काङ्ग्रेस भएको, सङ्गठित काङ्ग्रेस भएको, सशक्त काङ्ग्रेस भएको हेर्न चाहन्छौँ। त्यस कारण हामीले र उहाँहरूकोमा फरक छ। त्यस कारणले गर्दा हामी देशभरिको सभापतिहरूले यत्रो 2 दिनसम्म आएर यहाँ बसेर छलफल गर्दाखेरि निस्किने निचोडलाई बाध्य भएर केन्द्रीय समितिले पटक पटक सुन्दै आएको छ र भोलि पनि सुन्नुपर्ने हुन्छ।
धेरै आत्तिएर अहिले मैले जे चहलपहल अब केन्द्रमा पनि देखिराखेको छु। अझ भन्ने हो भने कसैले पदाधिकारी सङ्ख्या बढाउनुपर्छ, गुटगत आधारमा यो देखिएको छ, यो काङ्ग्रेसको लागि दुर्भाग्य छ। हामी त्यो कुराको अन्त्य चाहन्छौँ। अहिले गुटको आधारमा केन्द्रीय सदस्य थप्ने, गुटको आधारमा पदाधिकारी थप्ने भन्ने होइन।
फरक मतको विषयमा छलफल गर्ने छलफल होइन। यहाँ फरक मतको विषयमा छलफल केन्द्रीय समितिमा हुन्छ, हाम्रो अधिकार होइन। हामीले जिल्ला सभापतिहरूको लागि के आवश्यक छ र हामीभन्दा मुनि के सम्म हामीलाई के गर्दाखेरि पार्टी बलियो हुन्छ भन्ने कुरामा हामी छलफल गर्ने र त्यो कुरा लिएर जाने हो। कसैको बेस्ट इन्ट्रेस्टमा हामी काम गरेनौँ। हेर्नुहोस्, यसमा मेरो कडा विरोध हुन्छ, कुनैमा हाल्नु हामी मान्दैनौँ, यहाँ पनि मान्दैनौँ म।
अब अहिलेको बहस तपाईँहरूले खास गरी केन्द्रीय समितिमा प्रस्तावित जुन मसौदा छ त्यसमा चाहिँ केन्द्रित गरेर यहाँसम्म ल्याउनु भएको छ होइन। अब यो ब्लड प्रेसर सुगर कङ्ग्रेसको रोग पुरानो निको हुन्छ तपाईँका सुझावले?
निको हुनुपर्छ हाम्रो मान्यता। हामी सभापतिहरू, सबै पार्टी सभापतिहरू त्यो निको पार्नको लागि औषधि लिएर उपस्थित भएका छौँ। मलाई लाग्छ हामी निको गराएरै छाड्छौँ।
अब यसमा त तपाईँको पार्टीमा डाक्टर पनि त्यही हुनुहुन्छ होइन, प्राज्ञिक पनि त्यही हुनुहुन्छ, उपचार गर्न सक्नुहुन्न कि भन्ने छ, फेरि विभक्त पनि उहाँहरू हुनुहुन्छ, फेरि केही शङ्का छन् हुने नहुनेमा?
बाहिर देख्दा त्यस्तो देखिया छ, माझिने काम भएको छ। बहस र छलफललाई विवादको रूपमा पनि लिएको छ। बहस र छलफल विवाद चाहिँ होइन। त्यसैले कहीँ कतै त्यो बहस र छलफललाई चाहिँ विवादको रूपमा नलिएर अहिले जुन हिसाबले हामीले काम गरिरहेका छौँ, अब एक किसिमको म्यान्डेट दिएका छौँ हामीले। जो हेटौँडा सभापतिहरूको राष्ट्रिय भेलाबाट हामीले दुईजना प्रतिनिधि पठाएका थियौँ सभापतिहरूको तर्फबाट, उहाँहरूले त्यो त्यहाँ बसेर काम गर्नुभएको छ, सकेको प्रयास गर्नुभएको छ र आज हामी त्यो बारेमा छलफल हुँदैछ।
126 घण्टा नृत्य गरेर वन्दना नेपालले विश्व कीर्तिमान कायम गरेकी छन्। भारत केरलाकी कमा मण्डल हेमथलाको रेकर्डलाई ब्रेक गर्दै वन्दनाले नयाँ कीर्तिमान कायम गरेकी हुन्। वन्दनाले मङ्सिर 7 गतेबाट आज दिउँसो 3 बजेसम्म निरन्तर नृत्य गर्दै 126 घण्टाको कीर्तिमान बनाएकी हुन्। यसअघि हेमथलाले 123 घण्टाको रेकर्ड बनाएकी थिइन्। कीर्तिमानसँगै गिनिज बुक अफ वर्ल्ड रेकर्डमा वन्दनाले सबैभन्दा लामो समयसम्म नृत्य गर्ने महिलाको पहिचान बनाएकी छन्। अब 24 बिजनेस
बैंक अफ काठमाडौँले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 38 करोड 68 लाख रुपैयाँ नाफा कमाएको छ। गत वर्ष 22 करोड 40 लाख रुपैयाँ नाफा कमाएको थियो। 7 अर्ब 7 करोड 28 लाख रुपैयाँ चुक्ता पुँजी भएको बैंकले 69 अर्ब 95 करोड रुपैयाँ निक्षेप सङ्कलन गरी 60 अर्ब 95 करोड 78 लाख रुपैयाँ कर्जा लगानी गरेको छ। बैंकको प्रति सेयर आम्दानी 21 रुपैयाँ 88 पैसा पुगेको छ। जनसेवी लघुवित्त वित्तीय संस्थाले 4,20,000 किता आइपिओ बिक्री गर्ने भएको छ। आइपिओ पछि 14 करोड रुपैयाँ चुक्ता पुँजी पुग्नेछ। लघुवित्तले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 20,73,000 रुपैयाँ नाफा कमाएको छ। 13 करोड 90 लाख 94 हजार रुपैयाँ निक्षेप सङ्कलन गरेको लघुवित्तले 48 करोड 68 लाख 66 हजार रुपैयाँ कर्जा लगानी गरेको छ।
न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। शहीद स्मारक ए डिभिजन लिगमा हिमालयन शेर्पाले लगातार तेस्रो जित हात पारेको छ। सादोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा मच्छेन्द्र क्लबलाई 2-0 पराजित गर्दै हिमालयन शेर्पाले जित निकाल्न सफल भयो। हिमालयनका लागि खेलको 21औं मिनटमा आशिष गुरुङले गोल गर्दै खेलमा अग्रता बनाएका थिए। यस्तै दोस्रो हाफमा दुवै टिम आक्रामक बन्दा हिमालयनले अग्रता दोब्बर बनाएको हो। जितका लागि आशिषको 2 गोल नै निर्णायक साबित बन्यो। जितपछि हिमालयनले 4 खेलबाट 10 अङ्क बनाएको छ। मच्छिन्द्रको भने 4 खेलबाट 2 अङ्क रहेको छ। यस्तै आजै भएको अर्को खेलमा फ्रेन्च क्लब र जावलाखेल युथले 3-3 गोलको बराबरी गर्दै अङ्क बाँडेका छन्। दुवै क्लबको अङ्क तालिका हालसम्म एक मात्र छ। लिगमा मनाङ मर्स्याङदी क्लब 100% जित निकाल्दै 12 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको छ। अब एउटा रोचक प्रसङ्ग, प्रविधिको विकासले विश्वलाई साँघुरो बनाएको छ। विश्व 21औं शताब्दीको युगमा रमाउँदैछ यति बेला, तर कतिपय मानव बाहिरी दुनियाँसँग बिल्कुलै अलग रहेको सुन्दा अचम्म लाग्न पनि सक्छ।
इन्डोनेसियाको कोरोवाई जनजाति जो आफ्नो समुदाय भन्दा बाहिरी विश्व बुझ्दैनन् पनि, यो हेर्नुहोस्। इन्डोनेसियाको पश्चिम पापुवामा बस्दै आएका कोरोवाई जनजातिलाई बाहिरी विश्वबारे कुनै पनि जानकारी छैन। उनीहरू आफ्नै संसारमा बाँचेका छन्। करिब 3000को संख्या रहेको यो जनजातिलाई आफू बाहेक अरू कुनै जनजातिको अस्तित्वका बारेमा ज्ञान नै थिएन। सन् 1970मा पहिलो पटक बाहिरी दुनियाँले उनीहरूबारे जानकारी राखे। उनीहरूको भाषा पनि आफ्नै समुदायमा मात्रै सीमित छ। रुखमा झोपडी बनाएर बस्ने गरेका यी जनजाति शिकार गरी जनावरको मासु पनि खान्छन्। उनीहरू जादु मन्त्रमा विश्वास राख्छन् र आफ्नै मान्छेको बलि दिन समेत पछि पर्दैनन्। सन् 1974मा यो जनजातिको खोज मानव वैज्ञानिक पिटर वेन आसर्स्ट, भूगोल विशेषज्ञ रोवल मिटन र यो समुदायको जानकार मार्क डेनिसले गरेका थिए। उनीहरूलाई बाहिरी दुनियाँसँग घुलमिल गराउन अभियान नै चलाइए पनि उनीहरू आफ्नो दुनियाँभन्दा बाहिर आउन चाहेनन् र उनीहरू अहिले पनि यहीँ बस्दै आएका छन्। अब 24 वेदर। प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। वाइडबडी विमान किन्दा निगमले कानून पालना गरे नगरेकोमा लेखा समितिको चासो। 7 दिनभित्र राय दिन सार्वजनिक खरिद अनुगमन कार्यालयलाई निर्देशन।
समितिलाई पनि छानबिन गर्न र थप अगाडि बढ्नको लागि सहयोग पुग्नेछ।
कर्मचारी समायोजन अध्यादेश ल्याउने तयारीप्रति सत्तारुढ दलका सांसदकै विरोध। आवश्यकता भन्दा बढी कर्मचारी दरबन्दी स्वीकृतिमा आपत्ति।
तलब सुविधा बढाइदिउँ, आफै गाडी ड्राइभ गर्नुहोस्, आफ्नो तातो पानी आफैले बनाएर।
रानीपोखरीको पुनर्निर्माण मल्लकालीन शैलीमा गरिने। बालगोपालेश्वर मन्दिर परिसरमा लगाइएको सिमेन्टेड पर्खाल भत्काउन महानगरपालिका सहमत।
मेडिकल कलेजको मनमानी, छात्रवृत्तिमा अध्ययनरतसँग पनि लिइन्छ अतिरिक्त शुल्क। नियामक निकाय मौन रहँदा विद्यार्थी मारमा।
सरकारले जुन खर्चहरू जुन भन्नुभएको छ त्यो सरकारले चाहिँ अहिले चाहिँ तिर्न सकिरहनु भएको छैन।
कानूनी प्रबन्ध नहुँदा कोशी र नारायणी नदीमा पानी जहाज चलाउने योजनाले लिएन गति। कानूनी संरचना र पूर्वाधार बनाउन नेपाल भारत बीच पुसमा छलफल हुँदै।
कुन साइजको जहाज चाहिँ को लागि चाहिँ तयार गर्दै हुनुहुन्छ भन्ने हिसाबले यो दुईटा महत्त्वपूर्ण चाहिँ।
र शहीद स्मारक ए डिभिजन लिगमा हिमालय शेर्पाको लगातार तेस्रो जित। अर्को खेलमा फ्रेन्ड्स क्लब र जाउलाखेल युथको बराबरी।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।